गुड मर्निङ सबैजनालाई, टसिटीले नमस्ते है। आज चाहिँ हेर्नुहोस् है, यहाँ भाँडा धुनु आँटेको म चाहिँ। अघि चाहिँ पुरै घाम लागिरहेको थियो साथीहरू, अहिले चाहिँ पानी पर्ला पर्ला भइरहेछ। भाँडा माझ्नु पर्ने छ यी साथीहरू, सबै कालो कालो भइरहेछ नि त कि। अनि जो जो नयाँ हुनुहुन्छ है उसले पनि सब्सक्राइब गरिदिनुहोस् है, लाइक गरिदिनुहोस् मन पऱ्यो भने। अनि आजको ब्लगमा छ साथीहरू, मेरो चाहिँ घरमै आज काम छ हो। तपाईँहरूलाई अब चाहिँ म भाँडा माझ्नु आँटेको साथीहरू, भाँडा माझ्न आँटेको है साथीहरू। भाँडा चाहिँ टिलिक्कै बनाउनु मनपर्छ कि साथीहरू, तर टिलिक्कै बनाउनु सक्दिनँ म चाहिँ हो। हल्का फुल्का टल्काउँछु, कस्तो हुन्छ है कमेन्ट्स गर्नुहोस् है साथीहरू। भाँडा कस्तो मस्काउँदैछु म हो, कमेन्ट्समा भनिदिनुहोस् होला गाइस। मजाले घाम लाग्यो भने चाहिँ मजा आउँछ नि त साथीहरू भाँडाहरू माझ्नु चाहिँ कि, भाँडा टल्काउनु पनि मजा आउँछ हो। खै यो बर्खामा त घाम पनि राम्रोसँग लाग्दैन, पानी परिहाल्छ हो। के गर्नु साथीहरू, यो भाँडा माझिन भने पुरा कालो बस्छ नि त साथीहरू कि। मलाई चाहिँ एकदम टल्काएर राख्नु मनपर्छ कि। अनि भाँडा चाहिँ हाम्रो चाहिँ आगो पनि फुक्छ नि त भित्र कि, अनि कालो लागिहाल्छ हो साथीहरू। त फेरि हो कालो लाग्यो भने चाहिँ फेरि मजा आउँदैन हो गाइस। भाँडा कसरी माझ्छ है तपाईँहरूले मलाई पनि भन्नुहोस्, कमेन्ट्स गर्नुहोस् हो। जति पनि नयाँहरू छ उनीहरूले सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानलमा है। मन पऱ्यो भने लाइक गरिदिनुहोस् हो, कमेन्ट सेयर गरिदिनुहोस् है साथीहरू। मेरो चाहिँ आज चाहिँ सासु मम्स चाहिँ मुला गर्नु हुँदैछ नि त, आप्पा चाहिँ स्कुल जानुभएको छ, स्कुलमा प्रोग्राम छ आज हो। आज चाहिँ टिचरहरूको फेयरवेल छ अरे नि त कि, आप्पालाई पनि इन्भाइटेसन आएको छ नि त, आएर जानुभएको छ हो। अनि म चाहिँ यहाँ घरमै आज चाहिँ कतै नगइकन चाहिँ यो भाँडा माझ्नु थालेको साथीहरू हो। भाँडा टल्काउँ भन्दैछु, कतिको टल्क्यो भाँडा हो कमेन्ट्समा भन्नुहोस् है साथीहरू। भाँडा चाहिँ मैले यत्तिको माझेको छु। अब चाहिँ धुनेवाला छु, मसलाको बट्टाहरू धुनेवाला छु। अब चाहिँ भने म एकछिन रेस्ट गर्दा हो, रेस्ट गरिरहेको छु होइन साथीहरू। अस्ति मैले यहाँदेखि के भन्छ यो चाहिँ कम्प्लिट भएको छैन नि त कि, चेयरमा बिछाउनुको लागि म चाहिँ यहाँनिर के भन्छ उयो बुन्दैछु नि हो, चेयरमा ओछ्याउनुको लागि चाहिँ बुन्यो भने चाहिँ ओछ्याउनु राम्रो हुन्छ नि त साथीहरू। बुन्दैछु हो एकछिन रेस्ट गर्दा है। अन्त के गर्नु है साथीहरू, छोरी चेली भएपछि है कति कुरा कामहरू सिकिराख्नु पर्दो रहेछ होइन। अन्त यो चाहिँ मैले यो बुन्नु चाहिँ मम्मीकोबाट, यहाँ सासु मम्सकोबाट सिकेको अन्त होइन। हामीलाई चाहिँ सिकिराख्यो भने चाहिँ धेरै काम लाग्छ साथीहरू। म चाहिँ मम्मी यहाँ सासु मम्सकोबाट सिकेको है साथीहरू। यो चाहिँ यस्तो बुनेको छु, यो चाहिँ हो, यो चाहिँ चेयरमा बिछाउनुको लागि हो साथीहरू। बुन्दैछु, यहाँ पनि एउटा बुनेको छु हो साथीहरू, यहाँ पनि एउटा बुनेको छु। अब एकछिन बस्दाखेरि है साथीहरू, एकछिन बस्दाखेरि चिया खाँदै बुन्दैछु म चाहिँ।
मेरो भिडियोहरू कस्तो लाग्छ है, मन पर्यो भने लाइक सेयर गरिदिनुहोस् है, कमेन्ट्स गरिदिनुहोस्। Please support me guys. साथीहरू, मेरो छोरा आएर पनि म्याथको होमवर्क गर्दैछ हो। कस्तो हुँदैछ पढाइ नानी तिम्रो स्कुलमा?
राम्रो हुँदैछ।
इक्जाम कहिलेदेखि हो? 9 तारिकदेखि होइन?
अँ।
अन्त कहिले पढिसक्ने? हेर्नु साथीहरू, अब चाहिँ मेरो छोरा चाहिँ पढाउनु पर्ने छ। उसको चाहिँ अब इक्जाम आउनु आँट्यो नि त। म पनि बेसी उसको छेउमा फोन खेलाउनु हुँदैन, उसको चाहिँ दिमागहरू चाहिँ फोनमै हुन्छ होइन साथीहरू, अहिलेको नानीहरू चाहिँ। त्यसैले आमाहरूले चाहिँ नि नानी पढ्दा है बेसी फोन खेलाउनु हुँदैन हो।
नेताले त खेलाइराखेको त।
अब एकछिन मात्रै खेलाएको, अब राख्नुपर्छ तिमी पढ्नु थालेपछि। ए पूजा गर्दैछु साथीहरू। के रहेछ, गाडी रहेछ? कसले ल्याइदिएको यो? छुमिला उरूले ल्याइदिएको भाइ। Thank you भन्नुहोस् छुमिला उरूलाई।
Thank you के अरे छुमिला उरु।
उरू उरू छुमिला उरू। किन्डु जयमा चाहिँ के रहेछ?
यो कार, मेरो Favourite car.
ए कार रहेछ नि। ए साथीहरू, म चाहिँ पूजा पनि गरिसकेँ हो। यहाँ हेर्नु नि साथीहरू, यो चाहिँ लिली फुलिरहेको छ नि त कि, चाहिँ रेड कलरको हो, दामी फुलेछ हेर्नु है साथीहरू। स्ट्रबेरी हो यो चाहिँ, यो चाहिँ ओरेन्ज कलर छ, येल्लो पनि होइन साथीहरू। अन्त अझै छ यहाँनिर येल्लो कलरहरू छ हो, फुलेको छैन। म चाहिँ फर्सी काट्दैछु, अस्ति जोरथाङबाट किनेर ल्याएको, हाम्रोतिर चाहिँ फलेको छैन डिनरको लागि। अब चाहिँ फर्सीको सब्जी बनाउनेवाला छु डिनरको लागि।
अब आमा छोरा रहेछ त अन्त।
फर्सी र आलु
खै यहाँ म नाम लेख्नु त चुल्टी के अरे
नाम लेख्नु नि आमा छोरा।
बनाउनेवाला छु म नाइटमा।
सुल्टी नलेख्नु निम्दिकले।
कहाँबाट?
पाँचफोरन र जिरा मात्रै लाउनुपर्छ किनकि पाक्दैन हो, पाक्दैन नि त।
गेलमा आएपछि जान्छ
पाँचफोरन र जिरा मात्रै लाउनु, टमाटर र उयो लाउँदिनँ म,
होइन गेलमा आएपछि गेलमा जानु छ भनेको निम्दिक उयो आलु पुऱ्याउँछ।
हल्दी लाउँछ हो।
पहिला वाट्सएप थिएन रहेछ, अहिले चलेको रहेछ। पहिला पनि नम्बर त थियो नि मेरो टेलिफोन।
खै देखाएर कस्तो राम्रो नाक लागेको
कलर हो।
के
त्यहाँदेखि यो चाहिँ मिर्ची खोर्सानी हो, यो चाहिँ धनियाँ पाउडर,
कसको? कहिले देखाएको तिमीलाई?
यो चाहिँ सल्ट हो।
कस्तो फिल्म बनेको आमामा।
लाउँछ, फेरि नुन त कम्ती लाउँछ।
छुर्पीको सुप बनाउन आँटेको छु म चाहिँ हो साथीहरू। चाहिँ छुर्पीको सुप बनाउन आँटेको। फर्सी पाक्दैछ, मजाले फ्राई गरेर सुप लगाउँछु। छुर्पीको सुप बनाएँ होइन, फर्सीको सब्जी पनि पाक्नु आँट्यो। अब चाहिँ सुक्खा रोटी पोल्दैछु म चाहिँ, बेलुका रोटी नै खान्छु होइन, खाना पनि पकाइरहेको छु। ओके, अब चाहिँ फाइनली सक्यो है, पोलेर सक्नु आँट्यो है, खाना पनि पाक्यो। ओके, आजलाई यति नै साथीहरू, अनि मेरो भिडियोहरू हेरिदिनुहोस् है। Okay, bye bye.